དེ་ནས ཞག་གཉིས་ཙམ་སོང་བ་དང་བླ་མ་ཡུམ་བླ་མའི་ཞལ་ནས ད་ལྟ་མཐུ་ཆེན་ལས་ཅི་བྱེད་ཅིང་འདུག་གསུངས་པ་ལགས། त्यसपछि म गएको 2 दिनपछि गुरु चाहिँ बिस्तारै बिस्तारै निन्द्राबाट राम्रोसित जाग्नुभएछ। 2 दिनपछि गुरुले गुरुमालाई भन्नुभएछ, अहिले चाहिँ त्यो महाबली कहाँ छ, के गर्दैछ भनेर सोध्नुभएछ। खो डोसी योसिङ धेमेन दाला ग्युमे सुपेछ। ऊ त जाने भनेर लागिरहेको थियो, त्यो बाहेक मलाई अरू केही थाहा छैन भनेर चाहिँ गुरुमाले एन्सर दिनुभएछ। खास सोच्छु कहाँ गएछ भनेर सोध्नुभयो। खो खारले दिचामसी झेरुङ छुइमिनाबी खार काक्योन्दाङ छापे मामर छुमेस धालामा सेन्दु छोल्दो डोसेर छेबालास। उसले त मलाई, मैले यति धेरै घर बनाइसकेपछि पनि गुरुले मलाई कथा भन्नु हुँदैन, कथा भन्नुको सट्टामा वाङ दिने सट्टामा कुट्नुहुन्छ, गाली गर्नुहुन्छ, त्योभन्दा त बरु म अरू नै गुरु कहाँ जान्छु, अरूकै गुरुको कथा सुन्न जान्छु भनेर ऊ त गइसक्यो। याबला स्युरुङ नि थुक्ची मिदुकपा त याङ छाबेप्चे निङजेवाले मियोङ न्याम्नी मासुइस। उसले चाहिँ जानुभन्दा अगाडि एकचोटि गुरुलाई सोधेर जानु पर्ला क्या हो भनेर भन्न त भनेको थियो, तर फेरि गुरुलाई भनेपछि तपाईँले फेरि रिसाएर कुट्छ होला, फेरि गाली गर्छ होला भन्ने डरले बिचराले तपाईँले भन्न नसकेर नभनिकन ऊ गयो। ङेनी स्योल्ची ताब्रुङ माथेबर सङ सुपेस। त्यसपछि मैले त उसलाई कति रोक्न खोजेँ, नजाऊ नजाऊ, गुरुले कथा भन्नुहुन्छ भनेर भने त हो नि, तर त्यो महाबलीले त सुन्दै नसकेन, ऊ त गयो भनेर चाहिँ गुरुमाले मार्पा गुरुलाई भन्नुभएछ। स्यालरे नाथिङवासी जेने चिचामला सोङ। त्यसपछि मार्पा गुरुले एकदमै अँध्यारो अनुहार बनाउनु भएको रहेछ। अँध्यारो अनुहार बनाएर कहिले गयो भनेर सोध्नुभयो। खासमा सोच्छु, ए हिजो गएको हो भनेर मैले गुरुमाले त्यसरी एन्सर दिनुभएछ। धार्चे गोम्बाला स्युपिथार धालेन गाई भुते थारिङ थारिङ सिक्तु मासोङ दोष। त्यसपछि मार्पा गुरु ध्यानमा बस्नुभयो। एकछिन ध्यानमा बस्नुभयो र अनि उहाँले ध्यानबाट जागेर यस्तो भन्नुभएछ गुरुमालाई, मेरो छोरा चाहिँ धेरै टाढा गएको छैन, मलाई थाहा भयो, धेरै टाढा गएको छैन भनेर चाहिँ उहाँले यति मात्र भन्नुभएछ। धेर ङा स्युङ्गी रिवो ख्युङ दिङदु लेप्देश। त्यसपछि म ngोक्तोन, लामा ngोक्तोन भन्नेको गाउँ म त्यहाँ पुग्न थालेँ। लामा ngोक्पे ढावा माम्पोला ताग्ने छेचिङ दुपलास। त्यति बेलामा लामा ngोक्तोन भन्ने गुरुले आफ्नो शिष्यहरूलाई चाहिँ यो हेवज्रको तन्त्र किताब पढाउँदै हुनुहुँदो रहेछ। र त्यति बेलामा चाहिँ तन्त्र किताब पढाउने बेलामा एउटा श्लोक रहेछ, छेपा पो ङा छुइक्याङ ङा, कथा भन्ने पनि मै, धर्म पनि यो सुनाउने धर्म पनि मै हो, राङ्गी छौते न्याबा ङास। र यो कथा सुन्ने व्यक्तिहरू पनि मेरै अवतार हो, मै हो। कथा भन्ने पनि मै, धर्म पनि मै, कथा सुन्नेहरू पनि मै, जिक्तिन तोबा डुक्ज्या ङा। यो संसार देखाउने, निर्वाण देखाउने पनि मै हो। जिक्तेन जिक्तेन देपाङ्गास, यो संसार र असंसार, संसार र मोक्ष पनि मै हो। लेन्जी के गाई राङसिङास। त्यसकारण महासुख, शून्यता प्रवासको अद्वैता महासुख चाहिँ मै हो भनेर चाहिँ हेवज्र तन्त्रमा एउटा श्लोक छ। त्यो भन्ने बेलामा ठ्याक्कै म पुगेको रहेछु। म ठ्याक्कै त्यो बेला पुग्दाखेरि ङेक्याङ ग्याङने छ्याक्चाल, त्यो ठ्याक्कै पढाउने बेलामा म पुगेँ र मैले लामा ngोक्तोनलाई टाढैबाट मैले उहाँलाई ढोकेँ। लामे उस्या फुइने छालेन चेचिन्स लामा मापे लोग्यो कि छ्याक्छा लुक्सु तुस। मैले त्यसरी ढोकेको देखेर गुरुले पनि टाढैबाट उहाँले कथा भन्ने बेला टोपी लाएर कथा भन्नुभएको रहेछ र मैले ढोकिसकेको देखेर उहाँले टाढैबाट टोपी फुकालेर मलाई पनि तिनचोटि ढोक्नुभयो। टाढैबाट उहाँले गद्दीबाटै मलाई तिनचोटि ढोक्नुभयो। यसरी मार्पा गुरुहरूको चाहिँ मार्पा गुरु र शिष्यहरूको बिचमा चाहिँ ढोक्दाखेरि शिष्यले पनि ढोक्ने, गुरुले पनि यसरी ढोक्ने त्यस्तो चलन रहेछ। छुइसामकी तेन्टेले यहाँ सिन्टु लेख्दैछ। त्यति बेलामा ठ्याक्कै कथा भन्ने पनि मै, धर्म पनि मै, सुन्ने पनि मै, संसार नै मै, प्रवास र शून्यता अद्वैता युग नदने मै भन्ने अवस्थामा म पुगेको बेलामा त्यो nature of world, nature of mind अथवा भनौँ स्वभाव, परमार्थको अन्तिम स्वभाव चाहिँ प्रवास र शून्यताको अद्वैत युग्नता हो, त्यो ठ्याक्कै पढाउने बेला पुगेको हुनाले त्यो धर्मको त्यो एकदमै राम्रो सगुन पनि भएको थियो। खोङराङ छुए कुन्गी दाकपर होमर दुबे सुइन टिस्योस। त्यसपछि लामा ngoktonले पनि गद्दीबाट ओहो कस्तो राम्रो कस्तो राम्रो धर्मको चाहिँ कथा भन्ने बेलामा यो टुपुक्क यो मान्छे आइपुग्यो, यो भविष्यमा गएर यो धर्मराज हुन्छ, भविष्यमा गएर यसले एकदमै राम्रो धर्मराज, धर्मको पनि राजा, धर्मराजा हुनेछ यो, त्यसको सगुन यसले मिलाएको छ, यो भविष्यमा धर्मराज हुनेछ, जाऊ गएर सोधेर को हो त्यो भनेर चाहिँ गुरुले एउटा शिष्यलाई मलाई बोलाउन पठाएछ। ढापासिक गाइसा झुङवे ngोसे त्यस ख्योतिर खाना झिउँसे। त्यो एउटा लामा आयो, मलाई देख्ने बित्तिकै म महाबली मार्पा गुरुको काम गरेर बस्ने नोकर सेवक भनेर थाहा भयो। थाहा भइसकेपछि तिमी यहाँ किन आएको हो भनेर मलाई उहाँले भन्नुभयो। ने लामा मार्पा थुक्डेल छेने ङा चिक्पुला छुए सुङकप माजुङवेस दिर छुए सुरु हौँ भएस। मैले त्यसपछि उहाँलाई त्यो लामालाई भने, हेर्नुहोस् लामाजी, मलाई मार्पा गुरु एकदम बिजी हुनुहुन्छ र कथा मलाई एक्लैले कथा भन्न गाह्रो भएको हुनाले मलाई यहाँसम्म चाहिँ कथा सुनाउन, कथा मेरो शिष्यका कथा सुन्न जाऊ भनेर मार्पा गुरुले मलाई यहाँ पठाउनु भएको हो, म यहाँ कथा सिक्न आएको हुँ भनेर मैले त्यो लामालाई भने। दे छाउतासु नारुए कुगेन्दा थुक्दम पेमरागा नाम यो चाहिँ बेस। त्यसपछि मैले उहाँलाई यो कथा सुन्नको लागि यहाँ मार्पा गुरुबाट आएको हो र मार्पा गुरुले नै मलाई पठाएको हो। यसको चाहिँ साँच्ची चाहिँ यो नारोपाको चाहिँ गहना र थुक्दम, उहाँको चाहिँ थुक्दम भनेको चाहिँ उहाँको चाहिँ छातीमा लाउनु जस्तो पेमा रागा, कमलको राग भन्ने के छ अब सायद त्यो मैले लिएर आएको छु, त्यो साँच्ची छ, मार्पा गुरुले पठाएको भनेर साँच्ची छ भनेर देखाएँ। त्यो देखाएपछि ढाबादेखि लामे ढुङ्दो अब थुचे निम्बदोस्। त्यसपछि त्यो लामा फेरि गएर लामा ngokton भन्नेका जानुभयो अनि उहाँलाई भन्नुभयो, लामा यो त मार्पा गुरुको शिष्य अनि महाबली भन्ने रहेछ, धे सुदोन नाम फुलबे। अनि ऊ चाहिँ यसरी कथा सुन्न आएको रहेछ अनि यस्तो यस्तो अनि गाइदिन्छ अनि यस्तो यस्तो अनि नारोपा गुरुको चाहिँ गहनाहरू लिएर आएको छ भनेर भनिसकेपछि त्यो लामा धेरै खुसी हुनुभयो। गाइदिन्छ झ्यो नारुपी कुगेन्दा थुक्दम होमा उदुम्बरै मेदोता कोन्सी ngoछार छिवे सुवा चेकोस्। ओहो, मेरो यस्तो सानो गुम्बामा बहुमूल्य अति नै दुर्लभ गुरु नारोपा गुरुको चाहिँ गहना र नारोपा गुरुले लगाउने कमलको राग भन्ने त्यो चाहिँ मेरो यस्तो गुम्बामा मार्पा गुरुले पठाउनु भयो। ओहो, म भाग्यमानी धन्य भएँ। यो त उदुम्बर भन्ने एउटा फुल छ, त्यो बुद्ध हुने बेला मात्रै फुल्छ, अरू बेला फुल्दैन। जब संसारमा बुद्ध आउनुहुन्छ, बुद्धले बाह्र लीला देखाउनु त्यति बेला मात्रै त्यो फुल्छ अनि बुद्ध बित्दाखेरि मात्रै त्यो होला र मर्छ। त्यो एकदमै फुल फुल्न एकदमै दुर्लभ छ। त्यो जस्तै मेरो यो सानो गुम्बामा पनि नारोपा गुरुको चाहिँ गहनाहरू आउनु अति दुर्लभ थियो, आज आयो, यसलाई त हामीले बाजा गाजाका साथ स्वागत गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। थिएन धालेन छेछम लेबर सो ख्योटा बनाम सोला दो ग्याल्छेन रोल्छेन नाम खेला न्युज। ल आज यो कथा चाहिँ यहीँ राख्ने स्थगित गर्छु। तिमीहरू सबैजना जाऊ, बाजा साजा च्याम्टा बाजा त्यो फुक्ने सुक्ने जे जे छ शङ्ख सबै लिएर आऊ। हामीले चाहिँ यो नारोपा गुरु गहनालाई चाहिँ हामीले भित्राउनु पर्छ, सम्मान ससम्मानसहित भित्राउनु पर्छ। जाऊ तिमीहरू जे जे छ लिएर आऊ भनेर चाहिँ आदेश दिनुभयो। आओ थुचेनला छिर खेबा सिकिसु, छिर खेबा सिकिसु nga छाचाल साथे घर देबे दावासी जुन्दे स्याल्ता क्युर्सो ङे छाचाल सा तेला छि छाचाल कान्तोटा ngayan छिर केपेस। त्यसपछि अनि गुरुले चाहिँ फेरि एउटा शिष्यलाई बोलाएर ल त्यो महाबलीलाई तिमी एकछिन हाम्रो गुम्बाभन्दा बाहिर जाऊ भन, हामी उसलाई चाहिँ राम्रोसित बाजागाजाको सहित उसलाई हामी भित्र त्यो गहनाहरूसहित भित्राउनेछौँ, जाऊ उसलाई गएर बाहिर जाऊ भन भनेर भन्नुभयो। त्यति बेलामा मैले लामा ngokton गुरुलाई ढोक्दाखेरि उहाँले पनि मलाई तिनचोटि ढोकेर ढोक फर्काएको थियो। त्यो ठाउँ चाहिँ अनि ढोक फर्काएको ठाउँ भनेर अहिले पनि प्रचलित छ। ngayan छिर्केपछि त्यसपछि म पनि गुम्बा बाहिर गएँ। धेमाथा दुग्याल रोल्छा साम्के मिख्याबा खेबी सेठेङ्गी सुवा चेते। त्यसपछि म बाहिर जाने बित्तिकै गुरुसहित सबैजना लामाहरू बाजा साजा बजाएर च्याम्टा च्याम्टा शङ्ख बजाएर मलाई र नारोपाको गहनालाई चाहिँ उहाँले सत्सङ्ग मान्छे भित्र भित्राउनु भयो। सिमखाउँदो लेपात। त्यसपछि हामी गुरुको चाहिँ गुरु बस्नुहुने गुम्बाको मेन कोठाभित्र हामी पुग्यौँ। ङे छाक्चाल्ला छाक्ता छाक्तेन फुल। त्यसपछि मैले उहाँ गुरुलाई ढोकेर त्यसपछि मैले उहाँले अनि मार्पा गुरुले पठाउनु भएको अनि के भन्छ छापसहितको पत्र गहनाहरू मैले उहाँलाई चढाएँ। तेन्नाम छेपा साम्भो स्याम्ने तेनकी चोबर स्युक्सु चुक छाक्ता ते लाग्यो। त्यसपछि उहाँले चाहिँ त्यो नारोपा गुरुको गहना सबै लिनुभएर अनि त्यो मेन बुद्धको मूर्तिनिर गएर मेन पूजा गर्ने ठाउँमा गएर त्यो सबै राख्नुभयो। त्यसपछि मेरो पत्रलाई पढ्नुभयो। मोक्षे कु दोर्जे डुज्याला दिर ngaछाम धाम्बो राङसी छुग्ने थुचेन ngang थुमर दुपास। ngang थुपर दुपास। छाम धाम्बो राङसी छुग्ने ngang थुपर दुपास। ख्यो खो ख्योला छुसुर तामा इनबिस। हेर ngokton हेर म मार्पा हुँ, मेरो कुरा सुन। म बुद्ध हुनको लागि म एकदमै गहिरो अनुशासनमा बसेर छाम बस्न जाँदैछु। सबैको हितको लागि बुद्ध हुनलाई म छाम बस्न जाँदैछु र केही समय लाग्नेछ। तर यो महाबली चाहिँ एकदमै हडबडाउने, एकदम चाचाडो गर्नुपर्छ यसलाई, एकदम हडबडी छ। त्यस कारण मैले यसलाई नै अहिले कथा भन्न नसक्ने भएको हुनाले तिमी कहाँ पठाएको हुँ, तिमीले उसलाई कथा भन्नु है। वाङको त ताममा 20 उसलाई अभिषेक देऊ, उपदेश देऊ र ध्यानमा राख। त्यता जेबे छेउपेदार तिमीले त्यसरी गर्न सक्छौ भनेर अनुमति दिनको लागि मैले तिमीलाई नारोपाको अनि गहनाहरू अनि थुक्दङ भनेपछि एकदमै बहुमूल्य शरीरमा लगाउने त्यो पेमा रग भन्ने त्यो सामान छ, त्यो मैले पठाएको छु है भनेर भन्नुभयो। तेरो लामी छ। त्यसपछि लामा ngokतोनले यसो भन्नुभयो मलाई, लामे काइङ बे वान्दा थाङ्गा चिक्याङ हो नि, मार्पा गुरुले आदेश दिनु भइसकेपछि त यो गहनाहरू नपठाए पनि उहाँको आदेश मात्र पाएको भए पनि मैले तिमीलाई अभिषेक र मैले तिमीलाई त्यसको उपदेश दिने नै थिएँ, त्यो त मैले हुने नै थियो। ngaख्यो भएदो राङगोयो राङतोङ गोयो न्याम्बा यो पालेस। गुरुले मलाई आदेश मात्र दिएको भए म नै तिमीलाई त्यहाँ त्यो गुम्बासम्म लिन आउँथेँ, म नै मार्पा गुरुको गुम्बासम्म म तिमीलाई लिन आउँथेँ नि, झिउनपा त्यो लामे थुक्थेँ, तर तिमी आफै यहाँ आएछौ, यो सबै गुरुको कृपा हो भनेर चाहिँ म खुसी छु भनेर गुरुले त्यसो भन्नुभयो। नाला खामदाङ दाकोङ यार्लुङ नाम्ने थावा मम्पो होङसी योपाला ढोल्गी योमो योपो योमो छ्याबी मिङे नामगी छेग्याक गोथेन्दु ए माचुपे धेर सेर फोर सो। त्यसपछि फेरि मलाई उहाँले के यसो भन्नुभयो, त्यसपछि फेरि त्यो गुरुले मलाई यसो भन्नुभयो, हेर मलाई खाम भन्ने र धाक भन्ने ठाउँ छ, धाकोङ र खाम भन्ने ठाउँ छ, त्यो ठाउँबाट चाहिँ मेरो शिष्यहरू मलाई यहाँ कथा सुन्नको लागि आउँदैछन्, तर बाटोमा योफो भन्ने र योमो भन्ने दुईवटा ठाउँ छ। योफो योमो भन्ने दुईवटा ठाउँमा चाहिँ ढोल्की योफो येफो मैफो चाहिँ मिङ अनि ढोल भन्ने ठाउँ छ, ढोल भन्ने ठाउँको योफो येफो येमो भन्ने ठाउँ छ, त्यहाँको व्यक्तिहरूले, त्यहाँको बासिन्दाहरूले चाहिँ मेरो शिष्यहरूलाई आउँदाखेरि बाटोमा लुट्दो रहेछ र उनीहरूलाई चाहिँ यता आउन पनि दिँदैन रहेछ। त्यसकारण तिमीले चाहिँ अब कालो विद्या गरेर त्यहाँ असिना पारिदिनु पर्यो। असिना पारेर त्यहाँनिर वाउँदा धम्का चाहिँ त्यसपछि तिमीले असिनाहरू पारिदियो भने तिनीहरू मान्छेले उसलाई असर गर्न सक्दैन र मेरो शिष्यहरू सजिलैसित यहाँ आउनेछन्। अनि त्यसपछि म तिमीलाई कथा भन्ने छु नि, तिमी चिन्तै नगर भनेर भन्नुभयो। धेर गाइसम्म त्यति बेला मेरो मनमा यस्तो विचार आयो, लेङेम्बा गान्डावासी नराम्रो काम गर्नु बेला जहिले पनि मेरै टाउकोमा आउँछ, असिना पार्ने पनि मेरै टाउकोमा, मान्छे मार्ने पनि मेरै टाउकोमा। मार्पा गुरुको आउँदाखेरि असिना मैले पारेको थिएँ, यहाँ पनि मैले कथा सुनाएर असिना पार्नुपर्ने भयो। सेरुवा ताना होम्बा धाम्बी छोला होम्बाला होमा दिग्बी लेसिक होमा दोष। ओहो, कथा सुन्नको लागि चाहिँ फेरि असिना नै पार्नुपर्ने हो, धर्म कथा सुन्नलाई असिनै पार्नुपर्ने भयो, फेरि त्यो असिना पारेको पाप चाहिँ फेरि मैले लिनु पर्ने भयो। ओहो, माताङ्ना लामे काचा पर्याङ दोषी छेक्या मिठो भयो। यदि मैले असिना पार्दैन, अकुशल कर्म गर्दिनँ भनेर भन्न थाल्यो भने फेरि मैले यहाँ अभिषेकहरू नपाउला, वाङ नपाउला, कथा सुन्न नपाउला।
हैन सेवा मितौँ थाप मिन्दुस। अब मैले असिना पार्नै पर्ने भयो। धर्मकथा सुन्नको लागि मैले अब यो गुरुको पनि असिना पारिदिनु भन्ने रिक्वेस्टलाई नकार्न सकिनँ। मैले असिना पार्नै पर्ने भयो भनेर मेरो मनमा त्यस्तो आयो। जेङ्गाकी ढापी ढापी थुन खेर्ने यो छिन्। त्यसपछि मैले त्यहाँ असिना पार्नको लागि त्यो सामग्री चाहिन्छ, त्यो सामानहरू मैले पुरै मन्त्र फुकेँ। मन्त्र फुकेर त्यो सामानहरू लिएर म त्यो त्यहाँको मान्छेहरूलाई ठिक पार्नको लागि म त्यो ठाउँमा गएँ। लेला छान्ने सेर्वा भक्तु छावा त। त्यसपछि मैले मन्त्रहरू फुकेर त्यो त्यहाँको त्यो सामानलाई मन्त्र फुकेर मैले छरिदिएँ। छरिसकेपछि असिना पर्न सुरु हुन थाल्यो। योफोर गेन्मो सिके नान्दो नेयाते छ्यारिप चेपे। त्यति बेलामा असिना परेपछि त मलाई पनि गाह्रो हुन्छ। त्यसपछि मैले एउटा बुढी मान्छेको घर रहेछ, त्यही ठाउँमा जहाँ गुरुको शिष्यहरूलाई बाधा गर्ने ठाउँमा, त्यही ठाउँमा गएर मैले असिना पारिरहेको थिएँ। असिना आउन थालेको थियो। त्यो ठाउँको एउटा बुढीको घरमा मैले बास बसेँ। लोख्युक ढुकतिर असिना पार्नको लागि मन्त्र फुकेपछि त्यहाँ एकदम चट्टान पर्न थाल्यो। तिन नाक दुई कालो घना बादल पनि छाउन थाल्यो। सेर्वे गोर रेरे निरे निनी छु। त्यसपछि असिना ठुल्ठुलो एउटा एउटा, कुनै कुनै चाहिँ दुईटा दुईटा मिक्स भएको, दुईटा दुईटा, एक कहिले कुनै कहिले चाहिँ एउटा एउटा आउन थाल्यो, कहिले दुई दुईटा पर्न थाल्यो। गेन्मो लो सेर्वे दुङतिङ ङे घाङसा सेचे ङुतु। त्यति बेलामा त्यो घरको बुढी मान्छे रुन थाल्यो, ओहो असिना पऱ्यो भने मेरो बाली नानी पुरै नष्ट हुन्छ, मेरो बुढी म बुढीको कोही छैन, मैले त्यो बाहेक त्योमा पनि असिना पऱ्यो भने मैले के खाने भनेर त्यो बुढी मेरो अगाडि रोइ कराई गर्न थाल्यो। ङे दिक्चिक राङ साक्ने, ओहो मैले कस्तो ठुलो पाप गरेँ यहीँ, उहाँको शिष्यलाई बचाउनको लागि असिना पारिदिएको, यहाँको त जनताले नै खान नपाउने भयो भनेर कस्तो नराम्रो पाप गरेँ मैले भनेर मेरो त त्यस्तो विचार आयो, मलाई एकदम सही नसक्नु भयो। नेमो सिङ चिन्ता सिङ योबा न्युतो रिमो ठिक त छेपे। त्यसपछि मैले त्यो बुढीलाई चाँडोभन्दा चाँडो, ल तिमीले तिम्रो चाहिँ खेत कस्तो छ, तिम्रो खेत कस्तो छ, छिटोभन्दा छिटो मलाई त्यहाँ लेखेर छिटो देऊ भनेर मैले उहाँलाई भनेँ। योदा धिँडा योस्। त्यसपछि उसले हो म भन्छु भन्छु ल ल ल भनेर त्यो बुढीले मलाई चाँडोभन्दा चाँडो एउटा कापीमा मेरो यस्तो छ भनेर चाहिँ उसले एउटा नक्सा कोर्यो। ढुसुम छ्युरिङ सिक ठिबे ठिचुङे, मेरो यस्तो तरिकाको चाहिँ खेत छ भनेर उसले चाहिँ बनाउन थाल्यो। र बनाउँदाखेरि ढुसुम रेक्ट्याङ्गल त्रिकोण आकारको र तलको चाहिँ चुच्चो अलिकति लामो रहेछ, हो यस्तो जग्गा मेरो छ भनेर मलाई देखायो। ताताङ चाहिँ लाङा कापे छुई रिमो चुङसे चिक माखेप्थे लुङछु चिकी सुप्सौँ। त्यसपछि मैले एउटा त्यो भाँडो लिएर आएँ, त्यो एउटा के भन्छ चिया पकाउने भाँडा जस्तो हुन्छ नि, चाँडा पकाउने चिया पकाउने भाँडा जस्तो लिएर आएँ। त्यो लिएर आएर अनि मैले त्यो के भन्छ त्यो चित्र कोरेको, त्रिकोण चित्र कोरेको थिएँ, त्यसलाई मैले छोप्थेँ। त्यो त्रिकोणलाई छोपे पनि त्यो त्रिकोणको तलको त्यो चुच्चो भाग चाहिँ बाहिर निस्केको थियो, मलाई त्यो होसै भएन, त्यो बाहिर निस्केको थियो। र मैले त्यो भाँडामा मैले मन्त्र फुकेँ, हुम फ्याट भनेर त्यो हातको मुद्राहरू के के गरेँ। त्यो गरिसकेपछि के भयो भन्दाखेरि धेर सेरथाक चुने तार छिनबेस। त्यसपछि मैले त्यो बुढीलाई भने, ल अब तिमी गएर चाहिँ धेर सेरथाक चुने तार छिनबे। त्यसपछि मैले बुढीलाई असिना त मैले पारेँ, तर तिम्रो जग्गालाई चाहिँ तिम्रो त्यो असिना त परिरहेछ, तिम्रो जग्गालाई चाहिँ के भएन होला भनेर हेर्न जान्छु भने हेर्न जाँदाखेरि युल नेकी ताक्री तागेरी थाम्चे टोपर। त्यसपछि त्यो गाउँमा चाहिँ ठुल्ठुलो पहाड दुईवटा थियो। त्यो दुईवटा पहाडलाई मैले पहिरो असिना पारिदिएर पुरै पहिरो ल्याइदिएँ। पुरै पहिरो ल्याउँदाखेरि त्यो पहाड पुरै दुईवटा भाँसिएको रहेछ। त्यो दुईवटा पहाड भाँसिएर पुरै बारीनाली नष्ट भएको रहेछ। सिङसेन थम्चेनी लामेतो सौदो, त्यो बस्तीको पुरै बारीनाली पुरै नष्ट गरेँ मैले। तर गेन्वे सिङो क्योनबा नुरुके, तर के भन्छ, तर त्यो बुढीको चाहिँ मैले त्यो एउटा भाँडाले त्यसको जग्गा चित्र कोरेको जग्गालाई घोप्टाएर मैले मन्त्र फुकेको हुनाले त्यो असिनाले चाहिँ त्यो पहिरोले चाहिँ उहाँको जग्गालाई चाहिँ अलिकति पनि के भन्छ पुरै नष्ट गर्न सकेको छैन रहेछ। तर छु सेर्वे दुङतिङ छुलोकी नेन्ते दुख, तर त्यो त्रिकोण आकारमा चाहिँ तलपट्टिको अलिकति चुच्चो भएको हुनाले त्यो चुच्चो पार्ट चाहिँ त्यो भाँडोले छोप्दाखेरि पनि बाहिर आएको हुनाले त्यो पार्ट चाहिँ के भएछ भन्दाखेरि असिनाले भेटेर पहिरो बाढीले त्यो भाग चाहिँ लगेछ।
त्यो बाहेक जति भाग मैले त्यो छोपेको थिएँ त्यो भागलाई के पनि भएको थिएन। सिङदेला छिग्याङ सेर्वा चिचुङयाङ मिपापे मोला सेठा मिगोएला। त्यसपछि मैले उसलाई के भने भने, हेर अहिले पनि असिनाले तिम्रो जग्गालाई 95% चाहिँ तिम्रो जग्गालाई असर गरेको छैन। भविष्यमा पनि यदि असिना आयो भने तिम्रो जग्गालाई के पनि हुने छैन। त्यसकारण तिमी असिनाको चाहिँ डर लिएर बस्नु पर्दैन। छिलोकी निन्बी छिउला सेठाल गयो छिन्यो। तर जुन ठाउँमा त्यो त्रिकोण आकारमा त अलिकतिको जग्गा चाहिँ त्यो बाढीहरूले चाहिँ असिनाहरूले छोएको छ, त्यसमा चाहिँ भविष्यमा पनि फेरि असिनाहरू पऱ्यो भने त्यो ठाउँलाई मात्र असर गर्छ। त्यो बाँकी जुन ठाउँमा असर नभएको छ नि त्यो ठाउँमा चाहिँ कहिले पनि असर हुँदैन तिमीलाई है, तिमी डराउनु पर्दैन भनेर मैले त्यो बुढीलाई सम्झाएँ। त्यो बुढी पनि खुसी भयो। धेने nga लोक होम्बे। त्यसपछि म त्यो ठाउँबाट म फर्केर आएँ। फर्किने क्रममा लाम्दो छ्युलो नाम छ्युलोगी खेर्वी जिवो गेन्गे निदान ठेते। त्यसपछि म फर्किने क्रममा चाहिँ त्यहाँ गोठालाहरू मैले भेटेँ। गोठालाहरू भेटेँ, दुईवटा गोठाला रहेछ, एउटा जवान रहेछ, एउटा चाहिँ बुढो रहेछ। त्यो दुइटालाई मैले भेटेर यसो भने, धेनीला nga हिन्देश ला nga लामा ngoपे टावा नाम माचुम्चिस। हेर अहिले जुन असिना पार्ने छ नि त्यो मै हो, त्यो महाबली असिना पार्ने मै हो। तिमीहरूले यहाँ लामा ngोतुन भन्ने गुरुको शिष्यहरू आउँदैछ कथा सुन्नलाई, यही बाटोबाट जानु छ, तिमीहरूले उनीहरूलाई असर नगर है, चोरी नगर, नलुट। च्योम्ना सेर्वा धिन्डा ताक्तु फेप्सोबे छिथेन कुर्वेस। यदि म गइसकेपछि त्यो गुरुको शिष्यहरू आउँदाखेरि तिमीहरूले लुट्यो, दुःख दियो भने म सधैँ तिमीहरूलाई असिना पारिदिनेछु, त्यसपछि तिमीहरूलाई सधैँ दुःख हुनेछ, बुझ्यौ भनेर मैले उनीहरूलाई तर्साएँ। युल धेनिकी घुइपे तुइते योन्दा हिलामी स्याबौतु सोन्दुस। त्यसरी मैले थर्काएको हुनाले त्यो दुईवटा ठाउँ एफो र मेफो भन्ने दुईवटा ठाउँको मान्छेहरूले चाहिँ मलाई हात जोडेर अबदेखि हामी त्यसो गर्दैनौँ, कसैलाई पनि बाधा गर्दैनौँ भनेर हात जोडेर बिन्ती गर्यो। त्यसपछि चाहिँ त्यो लामा ngौतोनको चाहिँ उनीहरू दाताहरू भयो, छिन्दा दाताहरू भयो। पछि उनीहरूले गुरुलाई नै हेल्प गर्ने सहायता दाताहरू भयो, दाताहरू भएर गएको रहेछ मेरो डरले। धेर ङे छेर फुङसिक, धेर ङे छेर फुङसिक राङ्गी होने क्याङ छिउई रो माम्बो नेबादा लाम्बार कुइनला छाता चिवी रो चिउछे थुसी मोम्बे। त्यसपछि म भित्र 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 एकदमै दुखी भइरहेको थिएँ र म बाटोमा आउँदाखेरि कति चराहरू मरेको रहेछ। त्यो चराहरू मरेको लास मैले उठाउँदै कति ठाउँमा चाहिँ चराहरू र मुसाहरू मरेको थियो, त्यो सबैलाई मैले चाहिँ उठाउँदै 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 आएँ। छ्यारखेपकी तेङ योक सिकदाङ थुवा खाङचुवा लामे ठुन्दो पुङतेस लामा रिम्पोछे धा दागी होम्बा थाम्बी छेला होङ होने जुवा दिबी लेले माचुवेस दिपो छेला थुजेसी छाल सेसुने फुलवेस। त्यसपछि मैले त्यो सबै बटुलेर आएँ र बटुलेर आउँदाखेरि चाहिँ त्यो सबै मैले त्यो छाता त्यो सबै धेरै बोक्नलाई धेरै गाह्रो भएको हुनाले मैले छाता खोलेँ र छाता भन्यो त्यति बेला छाता नभए पनि म त्यति बेला बोकेर आउँदाखेरि पानी पर्दाखेरि त्यो नरुच्नको लागि एउटा रेनकोट जस्तो, सायद रेनकोट जस्तो थियो, त्यो रेनकोटलाई निकालेर त्यसमा सबै त्यो मरेको लासहरू राखेर बोकेर आएर मैले गुरुको अगाडि त्यो सबै छर्दिएँ। गुरु ल हेर्नुहोस्, म यहाँ खालि धर्म गर्नको लागि, सद्धर्म गर्नको लागि आएको थिएँ, तर मैले यहाँ गरेँ के गरेँ भन्दाखेरि पाप कर्म नै गरेँ, हत्या नै मैले गरेर बसेँ। गुरु म यस्तो पापी भइसकेँ, अझ पनि तपाईँले मलाई कथा भन्नुहुन्न गुरु, कृपया बिन्ती छ तपाईँले कथा भनिदिनुहोस् भनेर मैले गुरुलाई हात जोडेर बिन्ती गरेँ लामेस्याले। त्यसपछि गुरुले भन्नुभयो, आओ थुचेन तेचाम तामेकोस, आओ महाबली, के भयो तिमी यसरी तर्सेको? तर्सिनु पर्दैन। राङ्रे नारो मैत्री ग्युबाला दिक्पोछे चेनथाप्सो साङ्ग्योस्। हाम्रो अहिले यो नारोपा र मैत्रीपा, नारोपा गुरुको चाहिँ गुरु चाहिँ तिलोपा, तिलोपा गुरुको चाहिँ मैत्रीपाहरू सायद मैत्रीपादेखि आएको जुन परम्परा छ, यो परम्परा त एकदमै अटुट परम्परा छ। महापापीहरूलाई एकदम महापापीहरू भयो भने चाहिँ के अरे ठुल्ठुलो पापहरू त जबरजस्ती उपायहरू लगाएर, दुःख दिएर त्यसलाई चाहिँ उपायहरू लगाएर त्यसलाई बुद्ध बनाउने उपायहरू त्यस्तो छ। झ्याग्या हुर्दो चिकी धिपी ताङमा यो पाइन्छ। 100वटा चराहरू आकाशमा उडिरहेछ भने एउटा ढुङ्गा हान्यो भने पनि एउटा ढुङ्गाले 100वटा चराहरू मार्न सक्ने त्यस्तो उपदेशहरू छ। ताले सेर्वे सेछेकी सेमचेन थाम्चे मावा पछि ख्योरा ngombar जोपर साङ्गिबे सिङदेर खोर्गे थोमर के भन्छ। तिमी नआत्तिऊ, अहिले जति पनि तिमीले कमिलादेखि लिएर चरासम्म तिमीले मान्छे के त्यो पशुहरू पन्छीहरू मारेको छौ नि, त्यो भविष्यमा गएर तिमी बुद्ध हुने बेलामा तिम्रै वरिपरिको शिष्य हुनेछ, बुझ्यौ? यो भविष्यवाणी गर्छ। खेरङ ngombar जोपर साङ्गिबे सिंह थे भार लाई तेबारला ngaई थुई ngendo ngensendo मिकेबे गावार गेसेस। र तिमी बुद्ध हुने जेलसम्म तिमी एकचोटि पनि नर्क जाँदैनौ, त्यो त म तिम्रो लागि साँच्चै बस्दिन्छु। मेरो अभ्यासको बलले गर्दाखेरि तिमी यति धेरै प्राणीहरू मारे पनि तिमी नर्क जाँदैनौ, त्यो मेरो अभ्यासको बलले तिमीलाई म नर्क जान दिन्न। हिमी छैन दितारिन्छु, यदि तिमीलाई साँच्चीकै विश्वास लाग्दैन भने ल यहाँ हेर भनेर उहाँले चाहिँ यस्तो गर्नुभयो। धार्चिक घोम्पाला सुकपाई थार सेगोलचिक तोक्तेस रोथामचे सोइने हार लाउँतेस के चाहिँ थिनिला नामला फुरुगोदा साला जुल्गो नाम राणा सोचै नेसो सोवा थाङ। त्यसपछि यदि तिमीलाई मैले भनेको कुरामा, तिमीलाई म नर्क जान दिन्न भन्ने कुरामा, तिमीलाई यति धेरै पशु मान्छे मारे पनि तिमीलाई म नर्क जान दिन्न भन्ने कुरामा यदि तिमीलाई विश्वास लाग्दैन भने ल हेर म तिमीलाई देखाउँछु भनेर उहाँले एकछिनसम्म ध्यानमा बस्नुभयो। ध्यानमा उठेर चुट्की बजाउनु भयो। एकचोटि चुट्की बजाउनु बित्तिकै त्यो मरेको सबै प्राणीहरू जिउँदो भएर उठे, चराहरू जिउँदो भएर उठेर चराहरू उडेर गए, मुसाहरू चाहिँ खाल्टो खनेर भित्र जान थाले, गडेलाहरू हिँड्न थाले, खाल्टोभित्र गए। जति पनि मरेको छ उहाँले चुट्की बजाएर सबैलाई जिउँदो बनाउनु भयो। त्यो देखेपछि मलाई लामा साङ्गे ngोसो च्याउ थौन्थ्यो, ओहो मैले त साँच्चीकै बुद्ध नै अगाडि देखेँ क्या हो भनेर मेरो मनमा त्यस्तो आयो। रे राङ गाना रे गाना थाले सेमचेन माम्बो राङसे सिना छेन्ती नेपाल। त्यति बेलामा मलाई एकदम मनमा खुसी जाग्यो, ओहो कस्तो अचम्म हो, बरु यहाँ त सबैजना मान्छे मरेको भए उहाँले चाहिँ जिउँदो बनाउनु रहेछ है भने त्यस्तो मेरो मनमा त त्यस्तो पो आयो है।